संघीय आयोजना कार्यान्वयन इकाई,भैरहवा लुम्बिनी प्रदेशको रुपन्देही जिल्लामा पर्दछ। शहरी विकास मन्त्रालय र शहरी तथा भवन निर्माण विभाग अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2075 सालमा भएको हो। यस कार्यालयको कार्यक्षेत्र अर्घाखाँची जिल्ला, गुल्मी जिल्ला, पाल्पा जिल्ला, रुपन्देही जिल्ला र कपिलवस्तु जिल्ला रहेका छन्। स्वास्थ्य भवन, सहरी सडक र अन्य सरकारी भवन निर्माण यस कार्यालयका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा योजना शाखा, प्रशासन शाखा, प्राविधिक शाखा र आर्थिक प्रशासन शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। अब लागौं संघीय आयोजना कार्यान्वयन इकाई,भैरहवा रुपन्देहीका इन्जिनियर सुशिल रसाइलीसँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर।
गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जति सोच गर्नुभएको थियो हामी यसरी अगाडि बढ्ने भनेर सबै भएको अवस्था हो?
हजुर, संघीय आयोजना कार्यान्वयन इकाईको कार्यक्षेत्र भनेको 5 जिल्ला हो। लुम्बिनी प्रदेशको गुल्मी, अर्घाखाँची, पाल्पा र पहाडतिरको 3वटा र तराईको चाहिँ हाम्रो रुपन्देही र कपिलवस्तु हो। अनि त्यसपछि हजुरको गत आवामा हामीले चाहिँ राम्रै जनरली अब 80-85% सम्मको चाहिँ प्रगति, आर्थिक वित्तीय प्रगति चाहिँ त्यो चाहिँ गर्न सफल भयौँ। त्यो एभरेजमा राम्रो भनेको लगभग लगभग 80-85% जस्तो आउँछ प्रायः अड्डाहरूको, कार्यालय विकासी अड्डाहरूको। अनि 100% त कहीँ पनि हुँदैन। बिचमा चाहिँ यो जुन बजेट संशोधनको कुराहरू छ त्यो चाहिँ टाइमली हुने हो भने अझ त्योभन्दा बढी पनि प्रगति चाहिँ गर्न सकिन्थ्यो। हाम्रो चाहिँ कतिपय फिजिकल प्रोग्रेस चाहिँ धेरै हुन्छ तर वित्तीय प्रगति चाहिँ कम हुन्छ। किन भन्नाले टाइममा बजेट नआउने कारणले र संशोधन पनि टाइमली नहुने कारणले। अनि 80-85% चाहिँ हाम्रो थियो त्यो बेलामा। त्यो भनेको एभरेजभन्दा माथि नै हो, राम्रो थियो।
गएको आर्थिक वर्ष जति बजेट तपाईँहरूको थियो, आएको थियो, अहिले कम आएको छ।
अहिले त देशव्यापी रूपमा बजेट कटौती छ।
यसरी कम आउँदा काम गर्न अप्ठ्यारो हुने केही मान्नु भएको छ तपाईँले?
एकदमै एकदमै यो बजेट कम आउनु भनेको अब विकासी अड्डामा बजेट कम आउँछ। अब गत आवामा बहुवर्षीय ठेक्काहरू स्वीकृत भएका थिए अनि जुन चाहिँ अब धेरै बजेटका थिए, त्यो त्यस्ता ठुला बजेटका आयोजनाहरूमा यो वर्ष 50 लाख जस्ता, जस्तो 20 करोडको प्रोजेक्ट हो भने 50 लाख रुपियाँ विनियोजन भएर आएको छ। अब त्यस्तोमा अब निर्माण व्यवसायहरूलाई पनि मोटिभेसन हुँदैन काम गर्नलाई, होइन? उहाँहरूको पनि लगानी चाहिँ हुन्छ, होइन, त्यो सिरियसली। अनि त्यो माग गर्दाखेरि पनि अब जस्तो साउन भदौमा माग गरेको अथवा प्रथम चौमासीको अन्तिममा माग गरेको चिज अब चैत, फागुन चैत वैशाखतिर आउने त्यस्तो खालको एकदम ढिला छ कि हाम्रो चाहिँ प्रोसेस चाहिँ। त्यस कारणले त्यो मार चाहिँ पर्छ। जस्तो काम गर्ने 1 लाखको कन्ट्र्याक्टरले त काम गर्छ नि त, होइन? मन्थली नै करोड 2 करोडको कामहरू त्यत्रो गरिदिन्छ उनीहरूले। त्यो लेभलको म्यान पावर हुन्छ, इक्विपमेन्ट हुन्छ। उहाँहरूलाई 50 लाख त्यस्तो त्यस्तो चिजमा पनि अब थोरै बजेट भएको कारणले उसमा चाहिँ ह्याम्पर गर्छ नै, प्रोग्रेसमा चाहिँ ह्याम्पर गर्छ नै, त्यो चाहिँ अभियसली हो।
टुक्री योजना, साना साना योजना हुँदा पनि काम गर्न धेरै अप्ठ्यारो भन्ने गुनासाहरू हामीले सुनिरहेका छौँ। धेरै कार्यालय प्रमुख कर्मचारीहरूको यो साँचो हो?
टुक्री योजना कस्तो भन्छ अरे, हाम्रो चाहिँ अब अफिसको दरबन्दी स्ट्रक्चर हेरौँ न, होइन, कर्मचारीहरूको स्ट्रक्चर हामी 3जना इन्जिनियर, 3जना सब इन्जिनियरको दरबन्दी भएकोले 5 जिल्ला हेर्ने हो, होइन, स्थायी दरबन्दी त्यति हो। भन्दाखेरि त्यसमा चाहिँ हरेक जिल्लामा टुक्री योजना 50 लाखको योजना 100वटा 200वटा भइदियो भने अभियसली त्यति नै म्यान पावरले, होइन, त्यत्रो साना साना योजनाहरू अनि फेरि विकासे काममा सबैतिर आफू पुग्नु पऱ्यो, क्वालिटी कन्ट्रोलका कुराहरू हुन्छन्, होइन, आफ्नो उपस्थितिमा रोबरमा काम गराउनु पर्ने हुन्छ। अभियसली टुक्री योजनालाई हामीलाई त लगभग हेडेक जस्तो नै हुन्छ।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो कसरी अगाडि बढेको छ? धेरै निकायमा हामीले के देख्यौँ भने समन्वय सहकार्य राम्रो नहुँदा पनि डुप्लिकेसनहरू बढी भयो भनेर के छ हाम्रो यहाँ?
अहिले यस्तो हुन्छ, अहिले त 3वटा स्ट्रक्चरमा अब नेपाल सरकार छ के अरे, होइन, स्थानीय तह, प्रदेश र सङ्घ हो। हामी सङ्घको अड्डाहरू भयौँ हो। कतिपय कुराहरूमा चाहिँ डुप्लिकेसन हुने सम्भावना चाहिँ भइरहेको छ, किन एउटै योजनाका नाम भएका योजनाहरू पनि प्रदेशमा नै हुन्छ अनि हाम्रोमा पनि भइरहेको आइरहेको हुन्छन्। त्यस्तो केसमा हामी सुरुमा ठोकिने भनेको स्थानीय तहसँग हो, किन जुनसुकै हामी सङ्घकै भए पनि प्रदेशकै भए पनि एकपटक बजेट आइसकेपछि स्थानीय तहसँग समन्वय गर्छौँ नै हामीले। हो, त्यहाँनिर चाहिँ प्रदेशको अड्डाले पनि गर्छ, होइन, निकायहरूले पनि गर्नुहुन्छ, हामीले पनि गर्छौँ। त्यो गर्दाखेरि त्यहीँनिर चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ, सम्भावना चाहिँ रहिरहेको, तर त्यसरी चाहिँ दोहोरिन चाहिँ पाएको छैन।
अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ। यो धेरै फितलो भयो सरकारी निकायको भन्ने कुराहरू अब नियमन र अनुगमनलाई एकदमै पारदर्शी ढङ्गले अगाडि कसरी बढाउनु भएको छ तपाईँहरूले?
हाम्रो यस्तो छ, अब अभियसली अब कार्यक्षेत्र धेरै भयो होइन, कार्यालय चाहिँ यता तराईको जिल्लामा एउटा कार्यालय हुने अनि 5वटा जिल्लामा छरिएर चाहिँ बसेका छन् हाम्रा साइट भनौँ न, त्यसरी चाहिँ योजनाहरू चाहिँ छरिएका छन्। त्यसमा चाहिँ यहाँबाट डे टु डे गएर त हाम्रो त त्यो प्र्याक्टिकल भएन। नभइसकेपछि हामीले प्रत्येक जिल्लाहरूमा हाम्रा साइट कार्यालयहरू छन्। साइट कार्यालयमा हाम्रा चाहिँ प्राविधिक साथीहरू हुनुहुन्छ, सुपरभाइजर साथीहरू हुनुहुन्छ, उहाँहरूको थ्रुबाट चाहिँ डे टु डे अपडेट चाहिँ लिन्छौँ हामीले, फोटोको थ्रुबाट, फोन संवादबाट, र हामी पनि विकली बेसिसमा हामी पनि दौडिरहेको हुन्छौँ। त्यसरी चाहिँ क्वालिटी कन्ट्रोलमा चाहिँ हामीले चाहिँ गरिरहेको छौँ, सम्बोधन गरेर
समन्वय सहकार्य पनि राम्रै भएको छ सबै निकायसित।
गर्छौँ सर। त्यो त समन्वय गर्छौँ, गरेरै काम सफल हुन्छ।
तपाईँहरूलाई थप अन्य के के कुरा भइदिए राम्रोसित काम गर्न सकिन्थ्यो, के मान्नु भएको छ?
अब दरबन्दी अनुसार चाहिँ म्यानपावर भइदिनु पऱ्यो सर, र दरबन्दी अनुसार हुनु पऱ्यो र स्थानीय तहदेखि लिएर स्थानीयवासीहरूदेखि लिएर विकासी कुरा भनेको हाम्रो साझा एउटा मुद्दा हो। विकासको काम चाहिँ हामी सबै चाहिँ एकजुट हुनुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ, त्यो भावनाका साथ चाहिँ गयौँ भने
तर फिल्डमा तपाईँहरूलाई धेरै असहयोगहरू हुन्छन् स्थानीयवासीबाट भन्ने कुरा पनि हामीले सुनेका छौँ, त्यो भएको छ?
हजुर हुन्छ सर। त्यो काहीँ विकास गर्दाखेरि कसैको जग्गा बाटोको काममा कसैको जग्गा बढी मिचिने होइन, थोरै जग्गा हुनेहरूलाई चाहिँ थोरै जाँदाखेरि पनि होइन उहाँहरूको चाहिँ धेरै गएको जस्तो फिल हुने, बरु हामीलाई विकास चाहिँदैन होइन, हाम्रो चाहिँ जानु भएन, हाम्रो सम्पत्तिको चाहिँ विनाश हुनु भएन भन्ने खालका त्यो खालका त आउँछन्। त्यो त हुन्छ, स्थानीय तहमा काहीँ न काहीँ विकास गर्दा अलिअलि विनाश हुन्छ, त्यो विनाशको चाहिँ विनाश हुँदाखेरि अलिअलि विवाद चाहिँ आउँछ, त्यो चाहिँ हुन्छ। तैपनि हामीले उहाँहरूलाई पनि सम्बोधन गर्ने, सम्झाइ बुझाइ गरेर होइन विकास भइसक्यो।
निर्माण व्यवसायको लापरवाही धेरै भयो हाम्रो नेपालमा काम गर्ने क्रममा भन्ने कुरा आएको छ। अब के भन्नुहुन्छ, निर्माण व्यवसायहरूले लापरवाही गर्न लाए, क्वालिटीको काम गर्न लाएन भनेपछि तपाईँहरूको एक्सनहरू खास के के रहन्छन्? उनीहरूलाई कारबाहीका कुराहरू पनि रहन्छन् होला, ब्ल्याक लिस्टमा राख्ने कुराहरू रहन्छन् होला, ब्याङ्क जफत गर्ने कुरा रहन्छन् होला, के रहन्छ सर?
क्वालिटी कन्ट्रोलमा हाम्रो लगभग लगभग हाम्रो प्राविधिक रोबरमा मेजर काम चाहिँ हाम्रो गराउँछौँ हामीले। त्यसरी चाहिँ लापरवाही रूपमा काम गर्न दिँदैनौँ। इनकेस हाम्रो आँखा छलिकन भनौँ न होइन, हाम्रो एब्सेन्समा केही कामहरू हुन्छ भने हामीले त्यसलाई कन्फर्मेसन गर्नलाई पहिला ल्याब टेस्ट चाहिँ गराउँछौँ। ल्याब टेस्ट अनिवार्य हामीले हरेक उसमै हुन्छ होइन, हरेक स्टेपमा हुन्छ। Quality control, quality assurance plan चाहिँ निर्माण व्यवसायबाट मागेका हुन्छौँ हामीले। त्यो अनुसार चाहिँ क्वालिटीका कुराहरू ल्याब टेस्टिङहरू उहाँहरूले गराउनुहुन्छ होइन। त्यसैको रिपोर्टको आधारमा हामीले चाहिँ क्वालिटी चाहिँ काम भएको छ भन्ने कुरो पाउने हो होइन, इन्फर्मेसन पाउने हो। अनि त्यसरी चाहिँ भाइलेट गऱ्यो भने त हामीले चाहिँ लिखितम त्यो सेक्सन जे चिज चाहिँ कमसल काम भएको छ त्यसलाई चाहिँ भत्काइकन फेरि पुनः गर्न लाउने, त्यसरी चाहिँ एक्सनमा जाने हो।
त्यस्तो गर्नुभएको तपाईँहरूले?
गर्छौँ सर, गर्छौँ। त्यो एक्सेप्ट गर्दैनौँ सर हामीले।
त्यो अब ल्याब टेस्टका कुरा पनि गरिहाल्नुभयो तपाईँले, उठान गरिहाल्नुभयो। ल्याबमा गुणस्तरीय मेसिनहरू छैनन्, धेरै पुराना मेसिनहरू छन् भन्ने कुरा पनि आएको छ, के भन्नुहुन्छ?
ल्याब त हरेक विकास अड्डामा ल्याब एउटा हुन जरुरी छ। हाम्रो एफपिआई सङ्घीय आयोजना कार्यान्वयन इकाइमा पनि ल्याब छ। अहिले यहाँ अन्डर कन्स्ट्रक्सन भइरहेको, अहिले त्यसलाई हामीले कतै स्थानान्तरण गरेका छौँ। ल्याब टेस्ट कतिपय कुराहरू हामीले यहीँ पनि गर्छौँ। हामीले नसकेको कुराहरू चाहिँ अलिकति अत्याधुनिक ल्याबहरू छन् जस्तो बुटोलतिर होइन, त्यस्तो अत्याधुनिक ल्याब नभए सडक डिभिजन कार्यालयहरूमा हुन्छन्, हो त्यस्तोबाट अलिकति रिलायबल निकायहरूबाट चाहिँ ल्याब टेस्ट गराएर चाहिँ हामीले गर्छौँ। त्यो जथाभावी चाहिँ हुन दिँदैनौँ सर। त्यो
तपाईँहरूले मिटिङ पनि गर्नुहुन्छ होला, महिनाको कतिपटक गर्नुहुन्छ मिटिङ तपाईँहरूले?
महिनाको फर्मल्ली अनिवार्य एउटा एक दिन त गर्ने नै हुन्छ, तर हामी त्यो एक दिनले त हाम्रो अफिस चल्दैन, अनि रेगुलर मिटिङ चाहिँ भइरहन्छ सर।
विशेष कस्ता कस्ता छलफलहरू सरसल्लाहहरू हुन्छन् त मिटिङमा तपाईँहरूको?
मिटिङमा त हाम्रो यही आयोजनाहरू सम्बन्धी नै हुन्छ, कहाँ कति प्रोग्रेस भइरहेछ, के भइरहेछ, प्रब्लम्सहरू के छ, त्यसलाई कसरी सर्ट आउट गर्ने होइन, त्यो चाहिँ डी साहब हाम्रो सबै प्राविधिक साथीहरूको रोबरमा
हजुर, निर्देशनहरू तपाईँलाई मन्त्रालय विभागबाट खास के हो त?
हाम्रो जेनरली यहीँ अफिसकै उ भयो, हामी चाहिँ डाइरेक्ट प्रोजेक्टहरूमा टच हुने भएर डी साहबकै रोबरमा हामी बसेर चाहिँ मिटिङ गर्ने अनि सोल्युसन निकाल्ने होइन, कसरी जाने के गर्ने, त्यो सबै बाधा व्यवधानहरू के छन् त्यसलाई फुकाउने कसरी गर्ने, त्यो सबै कुराहरू यहीँ गर्छन्। अनि त्योभन्दा हायर लेभलबाट हुने कुराहरू चाहिँ होइन डी साहबको लेभलबाट चाहिँ गर्छौँ फेरि त्यो पनि। जस्तो
गएको आर्थिक वर्ष पनि तपाईँसित हामीले अन्तर्वार्ता गरेका थियौँ, भनेका थियौँ, सोधेका थियौँ, तपाईँहरू डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ राष्ट्र सेवक कर्मचारीहरू, जसले गर्दा पनि जसरी तपाईँहरूले काम गर्नुपर्ने होस्, कार्य सम्पादन गर्नुपर्ने हो, त्यो गर्न सक्नुहुन्न भनेर अहिलेको अवस्था के हो त? तपाईँहरू साँच्चीकै डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्समा इन्भल्भ भएको हो त?
यस्तो हुन्छ, कर्मचारीहरूलाई त्यसरी चाहिँ इन्भल्भमेन्ट भन्ने कुरो त हुँदैन, तर राजनीतिले हामी सबैलाई छुन्छ होइन। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हामीलाई चाहिँ राजनीतिले छुन्छ, त्यस कारणले त्योदेखि अलग हुन्छु भन्न चाहिँ सकिँदैन रहेछ।
तर कर्मचारी यसरी ट्रेड युनियनमा होइन, विभिन्न सङ्घ सङ्गठनमा आबद्ध हुनु हुँदैन नि त, त्यो भइरहेको अवस्था हो हाम्रो नेपालमा, त्यो हुनुहुन्छ कि हुँदैन, के मान्नु भएको छ हजुरले?
तर डाइरेक्ट त्यसरी चाहिँ अब हामी मानव जाति भनेको एउटा राजनीतिक प्राणी भनेर पनि भन्दो रहेछ फिलोसफरहरूले होइन। हामी चाहिँ राजनीतिक प्राणी नै हौँ, कुनै न कुनै हिसाबमा हामी राजनीतिमा चाहिँ इन्गेज भइ नै हाल्छौँ भन्ने हो। तर त्यसमा लाग्नु हुँदैन भन्ने पनि होइन, लागेर चाहिँ आफ्नो कार्यालयको कामकाजमा चाहिँ प्रभाव चाहिँ हुनु हुँदैन, त्यो चाहिँ मेरो मान्यता हो। कसैको व्यक्तिगत स्वार्थ ऊ हुन्छ, एउटा इस्यु होइन, इच्छा आकाङ्क्षा हुन्छ, त्यो व्यक्तिगत स्वार्थ इच्छा आकाङ्क्षाले उसलाई लाग्न मन लाग्छ भने लाग्नु पाइयो होइन, उसको स्वतन्त्रतालाई हामीले चाहिँ केही भन्नु हुँदैन। तर लागेर चाहिँ आफ्नो कर्मचारीको केसमा चाहिँ लागेर चाहिँ हाम्रो आफ्नो नियमित काम कारबाहीमा चाहिँ ह्याम्पर हुन दिनु भएन, जनताले चाहिँ सेवा चाहिँ मा चाहिँ डिस्टर्ब हुनु भएन, सेवा चाहिँ पाइराख्नु पऱ्यो भन्ने चाहिँ मेरो राय।
सूचना अधिकारी निमित्त आयोजना प्रमुखको नाताले सम्पूर्ण दर्शकवृन्द सेवाग्राहीहरूलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
अब दीपावलीको चाहिँ सबै दर्शकहरूलाई शुभकामना, हजुरहरूलाई पनि शुभकामना दिन चाहन्छु। त्यही नै हो सर। अब हामी चाहिँ विकास अड्डा हो होइन, अब डाइरेक्टली जस्तो नगरपालिका जस्तो जिल्ला प्रशासन कार्यालय जस्तो डाइरेक्ट टच त हुँदैनौँ, तर हामी इन्डाइरेक्टली फेरि त्योभन्दा ठुलो माससँग चाहिँ टच हुन्छौँ। हामीले चाहिँ क्वालिटी काम दिने होइन, त्यस्ता कुराहरूमा चाहिँ हामी सधैँ पनि सजग हुन्छौँ होइन। हाम्रो इथिक्सहरू हुन्छ, इथिक्सले बाँधेको हुन्छ हामीलाई, त्यो हुनाले राम्रो काम गर्छौँ होइन, अब नियमित काम गर्छौँ, नराम्रो काम हुन दिँदैनौँ, निर्माण व्यवसायको थ्रुबाट राम्रै काम डेलिभरी गर्छौँ भन्ने चाहिँ त्यही नै सन्देश दिन चाहन्छु एफपिआई रुपन्देहीको तर्फबाट।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस् हस्, धन्यवाद राप्ती दर्पणलाई पनि।